यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ है। योभन्दा पहिलेको भिडियोमा हामीले युट्युबको प्रोफाइल फोटो र च्यानल आर्ट कसरी बनाउने, कसरी चेन्ज गर्ने बनाएका थियौँ। ल, अब तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कि यहाँ मैले एउटा भिडियो राखिसकेको छु। यसको लागि मैले जुन यो देख्नु भएको छ यो भनेको थम्बनेल हो। यो थम्बनेल मैले पहिला नै बनाएको छु। अब पहिले नै बनाएको थम्बनेललाई कसरी रियुज गर्ने है, यस भिडियोमा योभन्दा पहिले बनाएको भिडियो मैले अपलोड गर्दैछु, त्यसको लागि म थम्बनेल गराउँदैछु है त। त्यसको लागि तपाईँ ब्यानर मेकरमा जानुहोस्। मैले यहाँ हेर्दैछु ब्यानर मेकर कहाँ छ, ब्यानर मेकर हेर्नुहोस् त, यहाँ छ नि त। यसमा मैले क्लिक गर्दैछु, क्लिक गरेँ। अब हेर्नु त, सुरुमा तपाईँको यसरी एप्लिकेसन खोलिन्छ। एप्लिकेसन खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो लोडिङ हुँदैछ र हेर्नु त my design भनेको छ लास्टमा, my design, यसमा तपाईँले क्लिक गर्नुहोस्। ल, अब मैले यो सुरुको भिडियो गराएँ, त्यसको थम्बनेल पनि बनाएँ। हेर्नु त, सुरुको भिडियो थम्बनेल। अब मैले दोस्रो भिडियो गराउँदैछु, त्यसको लागि थम्बनेल बनाउँदैछु। त्यसको लागि नयाँ थम्बनेल बनाउनु भयो भने तपाईँको टाइम कन्ज्युम हुन्छ है। यसैलाई नै क्लिक गर्नुहोस् अनि तलतिर एडिट लेखेको छ, हेर्नु त एडिट, यसमा क्लिक गर्नुहोस्। अब तपाईँले यसलाई पेजेस भनेको छ नि तल, हेर्नु त यहाँ भनेको छ पेजेस, त्यसमा क्लिक गर्नुहोस् है त। अब यही छ माथिको फर्स्ट पेज छ, त्यही फर्स्ट पेजलाई तपाईँले के गर्नुहोस् भन्दा डुप्लिकेट गर्नुहोस्। कहाँ छ डुप्लिकेट, हेर्नु त तलतिर पिँधामा डुप्लिकेट छ, त्यसमा क्लिक गर्नुहोस्। डुप्लिकेट भएको छ। अब तपाईँ यो थम्बनेललाई तपाईँले सुरुको थम्बनेल छ नि माथिको, हेर्नु त, यसलाई तपाईँले प्रयोग गरिसक्नु भएको छ एउटा भिडियोमा। अब दोस्रो भिडियोमा तपाईँले यो थम्बनेललाई प्रयोग गर्ने हो हैन। अब तपाईँले यसमा क्लिक गर्नुहोस्, केही पनि भएन, ब्याक आउनुहोस् है। अनि ठ्याक्क सुरुमा आउनुभयो यो पहिलो भिडियोको, यो देख्नु भएको छ, यो पहिलो भिडियोको भयो। अब स्क्रिनमा क्लिक गरेर ड्र्याग गर्नुहोस्, यसरी ड्र्याग गर्नुहोस् है त। मैले ड्र्याग गर्दैछु यसरी, ठ्याक्क ड्र्याग गर्दाखेरि अर्को थम्बनेल आयो, उही आयो। अब फरक खालको भिडियो, फरक खालको कन्टेन्टमा उही उही थम्बनेल राख्दा त भएन होइन। त्यसको लागि यसलाई थोरै मोडिफाई गर्नु पर्यो। तलको जुन तपाईँले सोसियल आइकन छ देख्नु भएको छ तलतिर, हेर्नु त सोसियल आइकन कहाँ छ, सोसियल आइकन यो कि सोसियल आइकन, अनि सब्सक्राइब बटन छ यो हो। यो कुरा सबै च्यानलको थम्बनेल बनाउँदा राख्नुपर्ने हुन्छ है। त्यो भयो भने ब्रान्डिङ हुन्छ क्या हाम्रो च्यानलको ब्रान्डिङ। त्यसले गर्दा यसलाई हामीले केही पनि गर्दैनौँ, बाँकी माथिको यी कन्टेन्टलाई मात्र बदल्छौँ। कसलाई बदल्छौँ? यी कन्टेन्टलाई बदल्छौँ, यो फोटोलाई बदल्छौँ है। र मैले यहाँ के का बारेमा राख्दैछु भने how to change YouTube channel art, त्यसपछि अर्को के छ युट्युब प्रोफाइल फोटो, त्यही त हो। ठ्याक्क तपाईँले यसलाई क्लिक गर्नुहोस्, यसलाई हटाइदिनुहोस् है, यसलाई इन्टु गरिदिनुहोस्, यसलाई पनि थोरै ड्र्याग गरिदिनुहोस्, ठुलो गराउनुहोस्। यसमा के गर्नुहोस्, अलि माथि लानुहोस् अनि तल लगाएर एडिट छ यसमा क्लिक गर्नुहोस् है त। अनि त्यसपछि यसलाई बदल्नुहोस्, यसमा how to मात्र लेख्नुहोस् है, how to, अनि माथि ओके बटन छ त्यसमा क्लिक गर्नुहोस्। मैले गरेँ। अब यसलाई थोरै सानो घटाउनुहोस् है, थोरै सानो बनाउनुहोस्। अनि यो एप्लिकेसन छ यसलाई चाहिँ डबल क्लिक गर्दा पनि हुन्छ। अनि change CHANG change YOUTUBE YouTube PROFIL profile photo and CHANNEL channel art ART art, यति लेखेर ओके गर्नुहोस्। ओके कहाँ छ हेर्नु त माथि है। ल मैले ओके गरेँ। अब यता देखेन त है, ठुलो भएछ। ल सानो गराउनु पर्यो, ठक्क ड्र्याग गर्नुहोस् अनि यो भागलाई छोपेर यसरी ड्र्याग गर्नुहोस्। आयो आयो है नि त। अब अझ ठुलो गराउनु पर्छ यसलाई, अझ ठुलो गराउनुहोस्। र यताको जुन फोटो छ यसलाई पनि अलिक सानो गराउनुहोस्।
तर यो फोटो त राख्ने होइन हामीले, यसलाई पनि इन्टु गरिदिनुहोस् अहिलेको लागि, यसलाई पनि इन्टु गरिदिनुहोस् अनि यसलाई अलि तल सार्नुहोस् है। अब डबल क्लिक गरेर फ्रम मोबाइल लेख्नु न है, फ्रम मोबाइल। ल अब यसलाई ओके गर्नुहोस्, ठिक छ। अब यसलाई थोरै सारेर माथि लानुहोस्, लानुभयो नि माथि है। ल यो अन भन्नेलाई हटाइदिउँ, इन्टु गरौँ, यसलाई डिसेबल गर्न सकिन्छ यदि तपाईँले हटाउन सक्नु भएन भने। त्यसको लागि माथि जानुपर्ने हुन्छ है त, यहाँ माथि। ल मैले माथि क्लिक गरेँ, त्यसपछि कहाँ छ ओन लेखेको, यसको चाहिँ यो जुन आँखो छ नि, यो आँखो, त्यो आँखो हटाइदिउँ है त। ल लुक्यो, हेर्नु त लुक्यो नि। अब यसलाई अलि माथितिर लैजाउँ, जुन यो फोटो छ यसलाई अलि माथितिर लैजाउँ। ल अब हामीले यहाँ च्यानलको प्रोफाइल फोटो जस्तो अनि आर्ट जस्तो राख्नु परिहाल्यो होइन। त्यसको लागि पहिले नै मैले बनाएको फोटो छ, एड इमेजमा मैले क्लिक गर्छु है त, अनि चुज फ्रम इमेज गरेँ। अब मैले बनाएको यही त हो, पहिला बनाएको च्यानल आर्ट, यसमा क्लिक गरेँ र ठिक छ, यो ठुलो छ, यसलाई अलिक सानो गराउँछु म है, सानो गराउनु सकिन्छ। ल मैले सानो गराएँ अनि यसलाई माथि हेर्नु त ओके छ नि, ओकेमा मैले क्लिक गरेँ। ल यसको साइज मैले यहाँबाट बढाउँदैछु, सेलेक्ट गर्छु पहिला अनि साइज बढाएँ अनि ठ्याक्क ल्याएर यहाँ राखेँ, एउटा काम गरेँ है। अब त्यसपछि प्रोफाइल पिक्चर पनि राख्नु पर्यो, इन्सर्ट इमेजमा क्लिक गर्ने, चुज इमेजमा क्लिक गर्ने अनि यही त हो प्रोफाइल फोटो होइन र, हो नि। अब यसको पनि साइज बढाउन सक्नुहुन्छ, कर्नरबाट टक्क तान्नुभयो भनिसकेपछि हेर्नु त कर्नरहरू, यो कर्नरबाट टक्क छोएर टक्क छुने अनि यताउता गराउने, बाहिर लिँदा ठुलो भयो, भित्र लाँदा ठुलो सानो भयो है त। मैले गरेको त्यही नै हो। अब मैले यसलाई ओके गरेँ, ओके माथि छ है, कहाँ छ ओके, माथि छ, अनि मैले ओके गरेँ। ल यो पनि आयो, ठक्क ल्याएर मैले यसलाई यहाँ राखिदिएँ। ल हेर्नु त आयो नि। ल राम्रो देखियो नि होइन। ल अब यसलाई के गर्ने, सेभमा क्लिक गर्ने अनि फेरि पनि सेभमा क्लिक गर्ने। ल सेभ भइसक्यो है। अब तपाईँले भिडियो गराउनु भएको छ नि, त्यो भिडियो अपलोड गर्नु पऱ्यो नि तपाईँले है। त्यसको लागि म जाँदैछु युट्युबमा। कहाँ छ युट्युब हेर्नु त, युट्युब यही त हो युट्युब, यसमा मैले क्लिक गरेँ। अब हामी यहाँबाट हेर्नु त, यो तल छ नि यो प्लस बटन, यो प्लस बटनमा क्लिक गरौँ। अनि त्यसपछि हामीले गराएको भिडियो कुन हो कन्फर्म हुनुहोस् है त, गलत भिडियो अपलोड नगर्नुहोस्। माथिको यो 12 मिनटको भिडियो हो होइन, को हो 8 मिनटको होइन, कुन थियो भन्दाखेरि यो आइडिया संसार लेखेको 10 मिनटको थियो है त। यसलाई मैले क्लिक गरेँ। अब मैले कहाँ क्लिक गर्नुपर्ने हुन्छ भन्दा, मैले अब कहाँ क्लिक गर्नुपर्ने हुन्छ भन्दा यो नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। अब यो भिडियोमा मैले के का बारेमा जनाएको थिएँ भन्दाखेरि थाहा छैन, थाहा छैन भने हेर्ने, के हेर्ने, ब्याक जाने, ग्यालेरीमा गएर कहाँ छ ग्यालेरी म हेर्दैछु है त। कहिलेकाहीँ बोल्न सकिन्छ कि यो भिडियो हो नि त, क्लिक गरेँ।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। योभन्दा पहिलेको भिडियोमा हामीले जिमेल आइडी बनायौँ, युट्युब एकाउन्ट बनायौँ अथवा च्यानल क्रिएट गऱ्यौँ है।
ल मलाई याद भयो यो भिडियो के रहेछ, भर्खर हामीले जुन थम्बनेल बनायौँ त्यसैको बारेमा रहेछ होइन र।
अब हामी।
त्यसको लागि पुनः चाहिँ युट्युबतिर आउँ है त। अनि यहाँबाट यसको प्रोफाइल पिक्चर बदल्न लागि अथवा यहाँको थम्बनेल छ माथिको थम्बनेल बदल्नको लागि ठ्याक्कै यसमा क्लिक गरौँ प्लस बटनमा। हाम्रो थम्बनेल कुन हो, यही हो नि त सुरुको, हेर्नु त यो सुरुको, यसमा क्लिक गर्ने, सिलेक्ट भयो है। How to change YouTube profile photo and channel art, यही त हो। अब त्यसपछि माथि डनमा क्लिक गर्नुहोस्, डन है त। अनि यहाँ क्रिएट टाइटल भनेको छ, यसमा के राख्नुहोस्, यही माथिको जुन थम्बनेलमा छ त्यही कुरा राख्नुहोस् है त। How to change YOUTUBE YouTube PROFILE profile photo and channel art। ल यही त हो। अब यसैलाई कपी गरिदिनुहोस्, कपी गरिदिनुहोस्। अनि डिस्क्रिप्सन भनेको छ, हेर्नु त, यो टाइटल भयो, यो भाग, यो भनेको डिस्क्रिप्सन। डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुहोस् अनि त्यसैलाई पेस्ट गरिदिनुहोस् र तल लेख्नुहोस्, in this video I am or we are है, जे लेख्दा पनि हुन्छ, we are going to show you how to make YouTube channel art and photo है। अनि त्यसपछि please don't forget to subscribe our channel। अनि त्यसपछि please follow us on Facebook है त। अनि त्यसपछि केही ह्यासट्याग राख्नुहोस्, ह्यास, अनि तपाईँको च्यानलको नाम राख्नुपर्ने हुन्छ अथवा तपाईँले यो च्यानल आर्ट छ नि त, जुन विषयवस्तु छ त्यही अनुसारको ह्यासट्याग राख्नुहोस्। Hash CHANNELART channel art माथि सजेस्ट गरेको छ, यसमा क्लिक गरिदिनुहोस्। अनि फेरि मुनितिर गएर ह्यास तपाईँको च्यानलको नाम फुडमान्डु नेपाल राख्न सक्नुहुन्छ तपाईँले है, फुड संसार नेपाल राख्न सक्नुहुन्छ। मैले यहाँ मेरो आफ्नै च्यानल राख्छु है त, IDEASANSAR idea संसार है त। अनि त्यसपछि अर्को पनि राख्छु मैले hashtag hash YOUTUB YouTube photo, spelling बिगार्नु भएन है त। Hash YOUTUB YouTube profile। ल सेलेक्ट गरौँ, फेरि अर्को ह्यास दिउँ, hash IDEA idea for YOU idea for you है त। यसरी हामीले ह्यासट्याग राख्यौँ। अब त्यसपछि अरू हामीले के गर्न सक्छौँ भने thanks for watching है त। अनि यसको माथि जुन please follow us on Facebook, यसको माथि ठ्याक्कै के लेख्न सक्छौँ भने प्लिज सी अदर भिडियो। ल अदर भिडियो भनेर यहाँ च्यानलको जुन लिङ्क पनि दिन सकिन्छ है त। अनि अर्को तपाईँको च्यानलको के दिन सकिन्छ, प्लेलिस्ट दिन सकिन्छ। अनि भिडियोको नामै अथवा भिडियोको चाहिँ लिङ्क दिन सकिन्छ, भिडियो लिङ्क। ल यति गरेर अब तपाईँले ब्याक आउनुहोस्, टाइटल पनि भयो। अब यहाँ भिजिबिलिटी भनेको छ है, तपाईँले बनाएको भिडियो हेर्नुहोस् है, तपाईँले बनाएको भिडियो कम्प्लिट छ भनिसकेपछि तपाईँले जुन च्यानल बनाउनु भएको छ त्यो च्यानल सब्सक्राइब गर्नुभएकोमा पुऱ्याउन चाहनुहुन्छ भने यो भिजिबिलिटीलाई पब्लिक गर्नुपर्ने हुन्छ है। पब्लिक माथि छ पब्लिक है, पब्लिक भयो। र अर्को यहाँ सेट एज इन्स्ट्यान्ट प्रिमियर भनेको छ, यो भनेको लाइभ जस्तो आउनको लागि है त। ठ्याक्क तपाईँले लाइभ भिडियो गराउनु भएको छ भन्ने तरिकाले देख्न चाहनुहुन्छ भने यसलाई टिक लगाउनु पर्ने हुन्छ। यसलाई मैले अहिले टिक लगाएन र यो भिडियो मैले पब्लिक गराउँदैछु भने माथि पब्लिकमा क्लिक गर्छु, तर मैले गराउँदै छैन, अनलिस्टेडमा क्लिक गरेँ है। अनि यहाँ तल भनेको छ स्केजुअल भनेको छ है, यसमा क्लिक गर्नुभयो भने कहाँ छ स्केजुअल, यहाँ तल स्केजुअल है। यसमा तपाईँले क्लिक गर्दाखेरि यसलाई भिडियोलाई भर्खर अपडेट गर्ने हो कि भोलि पर्सि अपडेट गर्ने हो, त्यो अनुसार यहाँबाट डेट छनौट गर्न सक्नुहुन्छ है। अनि ओके गर्न सक्नुहुन्छ। टाइम पनि छनौट गर्न सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई योभन्दा पहिले भनिसकेको छु कि यदि हामीले विदेशीलाई टार्गेट गर्ने हो भनिसकेपछि विदेशी टाइम हामीले यहाँबाट छनौट गर्नुपर्ने हुन्छ है त। ल, मैले अहिले यसलाई कुनै पनि छनौट गरिनँ। आजको मिति कुन हो? जुलाई 22 हो। जुलाई 22 नै छनौट गरेँ र टाइम चाहिँ मैले यसलाई 12 बजीतिर है त, आजको 12 बजे ठ्याक्कै यहाँ गएर 12 अनि ठ्याक्कै 12 ठ्याक्कै बजे अनि पिएम है त, ओके गरेँ। 12 बजे यसलाई पब्लिस गर्ने गराउँदैछु अनि ब्याक आएँ। र अर्को तपाईँको यहाँ अडियन्स भनेको छ, यो अडियन्स हेर्नु त, अडियन्स यसलाई तपाईँले क्लिक गर्नुहोस् र यहाँ is it's made for kid, तपाईँले बनाएको भिडियो बच्चा बच्चीको लागि हो भने यसलाई टिक लगाउनु पर्छ। यदि होइन बुढाबुढीको लागि हो, सबैको लागि हो भने no it is not made for किड्समा click गर्नुपर्ने हुन्छ है। अनि त्यस्तै यहाँ एज रिस्ट्रिक्सन भनेको छ, तपाईँले बनाएको भिडियो यहाँ क्लिक गर्नुभयो भनिसकेपछि 18 वर्ष मुनिकालाई अथवा 18 वर्ष माथिकालाई कसका लागि बनाउँदै हुनुहुन्छ त्यसलाई पनि ख्याल गर्नुभयो भने आवश्यकता अनुसार टिक लगाउन सक्नुहुन्छ है त। अब त्यसपछि यहाँ तल एड अ प्लेलिस्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। प्लसमा मैले पहिले नै बनाएको छु प्लेलिस्टहरू, मैले कुनै एउटा प्लेलिस्ट छनौट गर्दैछु। इन्फर्मेटिभमा क्लिक गरेँ, युट्युबमा क्लिक गरेँ है त। ल, अनि त्यसपछि अब मैले के गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। र सुन्नुहोस् है, म अझ फेरि दोहोऱ्याउँदैछु, यो माथिको जुन यो भिजिबिलिटी छ, यो भिजिबिलिटीलाई तपाईँले सेलेक्ट गरेर पब्लिक गर्नुभयो भनिसकेपछि, माथि पब्लिक गर्नुभयो भने सबैले हेर्छ है त, सबैले हेर्छ। त्यसको लागि ठिक छ, मैले यो चाहिँ सुरुवाती अवस्थामा सबै सब्सक्राइबर समक्ष पुर्याउन चाहन्छु भने पब्लिक गर्नुहोस् है। अनि पब्लिक गरिसकेपछि तिनले हेर्न सक्छन्। तर अनलिस्टेड गराउनु भयो र प्राइभेट गराउनु भयो भने तपाईँले बनाएको भिडियो कसैले हेर्न सक्दैनन् है। मैले कसैले नहेरोस् भन्न चाहन्छु, तपाईँले मात्र हेर्न चाहे हुन्थ्यो भन्ने चाहन्छु म। अनलिस्टेड छनौट गरेँ। अब मैले के गर्छु, अपलोडमा क्लिक गर्छु। ल, यो यहाँ अपलोड हुँदैछ है, 0% कम्प्लिट, 10%। आहा, तपाईँको इन्टरनेट राम्रो छ भने यो छिटो छिटो अपलोड हुन्छ है। के हुन्छ, छिटो छिटो अपलोड हुन्छ। यो म यसलाई कुर्दैछु, एकदम कुर्दैछु, मैले यसलाई कुर्दैछु। तपाईँले कहाँ देख्नु भएको छ हेर्नु त, यहाँ ल हेर्नु त, तपाईँले लामो भिडियो हाल्नुभयो भनिसकेपछि छोटो समयमा अपलोड हुँदैन। तपाईँको इन्टरनेट राम्रो छ भनिसकेपछि छोटो समयमा अपलोड हुन्छ। ल हेर्नु त कति राम्रो देखियो, कति राम्रो च्यानल आर्ट देखियो, हेर्नु त तल पनि है राम्रो देखियो नि त। ल, अब यसले पोस्ट भन्दैछ 3% र तपाईँले यहाँ 3 डटमा क्लिक गर्नुभयो भने हेर्नु त, जबसम्म यो अपलोड हुँदैन तबसम्म के देख्नुहुन्छ, डिलिट अपलोड भन्नुहुन्छ। के त, डिलिट अपलोड। जब तपाईँको भिडियो अपलोड हुन्छ के देख्नुहुन्छ, म 3 डटमा क्लिक गर्दैछु। ल हेर्नु त, सेयर भिडियो, एडिट छ, सेभ डिभाइस छ, डिलिट छ, धेरै अप्सन देख्न सकिँदो रहेछ नि त, होइन र? त्यसले गर्दाखेरि यो भिडियोलाई कम्प्लिटली अपलोड हुन दिउँ है। कम्प्लिट अपलोड भइसकेपछि जस्तो यो भिडियोको केसमा यहाँ क्लिक गर्दा बित्तिकै एडिट गर्न चाहने हो भने अब हेर्नु त, यहाँ तपाईँले ट्याग देख्नुहुन्छ नि त। हामीले पहिलेको भिडियोमा ट्याग त हालेका छैनौँ, हालेका छौँ त छैनौँ नि। हो, ट्याग हामीले हाल्नुपर्ने हुन्छ। पहिलेको भिडियो के थियो, how to upload channel art र प्रोफाइल फोटो थियो नि त। हो, त्यही अनुसारको हामीले के गर्छौँ, ट्यागहरू राख्छौँ यहाँ है त। र तपाईँलाई ट्याग कसरी राख्ने भन्ने कुराहरू मैले पहिलेको भिडियोमा सिकाइसकेको छु, त्यही किसिमले तपाईँले गर्न सक्नुहुन्छ है। आजको भिडियोलाई मैले धेरै लामो गराइनँ, यति नै गराएँ र यसलाई मैले बन्द गरेँ है त। र यो भिडियोमा तपाईँलाई कुनै पनि जिज्ञासा छ, कन्फ्युजन छ भने भिडियोको तल कमेन्ट गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्। हस्त नमस्कार।